माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि, त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ।
मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला।
एकछिनपछि कल ब्याक गर्छु।
तर अहिले जुन किसिमको एउटा मानव तस्करीको एउटा चाहिँ तपाईँको सुसङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण गर्ने विषय एउटा व्यापक रूपमा जुन उठेको छ यो भिजिट भिसाको कुरा, र त्यसमा त अब माननीय गृहमन्त्रीज्यूले आफै पेस गर्नुभएको मलाई अहिले पनि याद छ। कतिवटा उर्दू सायरीहरू पनि भन्नुभएको थियो यहाँले सदनमा, के अरे मलाई त्यस्तो कण्ठ त आउँदैन, त्यही पनि किन किन मान्छेले चाहिँ यो चाहिँ काफिला क्यु लुटा भन्ने कुराहरू समेत भनेर भन्नुभएको थियो भने अहिले हामीले चाहिँ माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ। र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि, त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ, त्यसले त त्यसमा कुनै आपत्ति हुनु पर्दैन भन्ने कुरा एउटा मैले भन्न चाहन्छु।
केही संस्थाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल र संस्थाहरूले गरिराखेको
भाषा तपाईँको आफ्नो भाषा, गृहमन्त्रीको आफ्नो भाषा।
घटनाहरूका बारेमा प्रश्न उठेको छ। मेरो आग्रह के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो संविधान हाम्रा पूर्वजहरूले धेरै त्याग, तपस्या, बलिदान, शहादत दिएर र हजुर हाम्रो पुस्ताले धेरै ठुलो लगानी मेहनत गरेर हामी यो ठाउँमा पुगेका छौँ। यो गणतन्त्रबाट पछाडि फर्किने, सङ्घीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ। सरकारको धारणा यही हो। गणतन्त्र फाल्न मिल्दैन, हुँदैन, यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्, त्यसमा नलाग्दिन हुन मेरो सादर अनुरोध छ। सुरक्षाकर्मी फिर्ता गरेको विषय, अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ। दोस्रो विषय। तेस्रो विषय, अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो।
सिंहदरबारमा बैठकमा छु।
अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यहीँ जवाब दिएर जान्थेँ।
बैठकमा छु सिंहदरबारमा।
यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला।
कति गते हो? अब एकछिनपछि कल ब्याक गर्छु।
धन्यवाद, धन्यवाद।
एकछिनपछि कल ब्याक गर्छु।
अख्तियार।